Hi everyone, welcome to my YouTube channel. सबैलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आजको भिडियो हजुरहरू सामु एउटा स्पेसल भिडियो लिएर आएको छु, जुन चाहिँ कुकिङ सम्बन्धी रहेको छ। भिडियोलाई अन्तिमसम्म नछुटाएर हेरिदिनु होला र सबै कुरा म भिडियोमा समेट्ने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यसलाई चाहिँ फ्राइड राइस भन्छ हैन। हामी लकडाउनको बेला घरमै बसेर कसरी छिटो र सजिलो तरिकाबाट फ्राइड राइस बनाएर इन्जोय गर्न सक्छौँ, हामी कसरी कुन कुन तरिकाबाट गराउन सक्छौँ हेर्नुहोस् है। सजिलो छ तरिका। सुरुमा हामीले प्याज लिने, टमाटर लिने, खुर्सानी लिने, हल्का लसुन, हल्का अदुवा लिने। त्यसपछि हामी हल्का साग लिन्छौँ। सागलाई भिडियोमा देखाए जस्तै गरेर टुक्रा टुक्रा बनाएर काट्छौँ, सानो सानो पिस गरेर सागलाई काट्छौँ। हरियो साग जुनसुकै साग भए नि हुन्छ, हजुरसँग कुन जे सम्भव छ त्यो साग भए नि हुन्छ, कुनै स्पेसल नै चाहिँदैन। हजुरसँग जस्तो खालको साग छ त्यही हुँदा हुन्छ। हाम्रो साग पनि कटिसकेको छ। अब हल्का थोरै चिकन लिने। यो चाहिँ हाम्रो ब्रोइलर कुखुराको चिकन हो। अब हामीले साग काटिसकेपछि हामीले हल्का गरेर प्याजलाई, लसुनलाई, खुर्सानीलाई, टमाटरलाई पनि हामी त्यस्तै त्यस्तै गरेर काट्छौँ, सानो सानो टुक्रा बनाएर काट्छौँ। ल हाम्रो प्याज, खुर्सानी, टमाटर, अदुवा, लसुन सानो सानो टुक्राको पिस गरेर हामीले काटेर सकिसकेका छौँ। हेर्नुहोस्, सानो सानो गरेर काट्नुहोस्, यसै गरेर भिडियोमा देखाए जसै गरेर सानो सानो गरेर काट्नुहोस्। हाम्रो सबै रेडी भइसकेको छ यसलाई चाहिने सामानहरू। त्यसपछि हामी अब प्यान बसाल्छौँ ग्यासमा। कराई जुनसुकै भए नि हुन्छ। हामीले ग्यासलाई हल्का कम गरेर बसाल्छौँ। त्यस सुरुमा पहिला हामीले चिकनलाई तेलमा हालेर गोरेङ भन्छ होइन, त्यो गोरेङ गरौँ। हेर्नुहोस् है, हामीले तेल हल्का प्यानमा दिइसकेको छ। आगो चाहिँ हल्का लो हुनुपर्छ है, जुन आगो धेरै भयो भने डढ्छ। हल्का हामीले आगोलाई लो गरौँ। ग्यासलाई थोरै लो गरिसकेपछि हाम्रो तेल पनि हेर्नु तातिसकेको छ। अब हामी थोरै थोरै गरेर चिकनलाई तेलमा हालिदिन्छौँ। हेर्नुहोस्, भिडियोमा देखाए जसै गरेर हजुरहरूले पनि ट्राई गर्नुहोस्।
अब हामी थोरै थोरै गरेर चिकनलाई तेलमा पहिला हालेर राम्रोसँग भुट्छौँ। हेर्नुहोस्, चिकन थोरै थोरै गरेर हामी तेलमा हालिरहेको छौँ। राम्रोसँग रातो हुने गरेर हामीले पकाउनु पर्छ यो चिकनलाई, भुट्नुपर्छ तेलमा मात्र। त्यसपछि हाम्रो पछिको काम पछि कन्टिन्यू हुन्छ। हेर्नुहोस्, बिस्तारै हामीले चलाऊँ चिकनलाई, नत्र एक साइडमा मात्रै डढ्छ, अर्को साइडमा हुँदैन। त्यो बिस्तारै फर्काइ फर्काइ हामीले भुटौँ चलाऊँ। हेर्नुहोस्, चिकन पनि रातो हुन थालिसकेको छ। अब थोरै देरमा चिकन पनि रातो रातो हुन्छ, त्यसपछि हामी झिक्नेछौँ। आगो चाहिँ ध्यान दिनुपर्ने कुरा, आगो चाहिँ हल्का कम गर्नुपर्छ, किनभने आगो धेरै भयो भनेपछि डढ्छ, जल्ने डर हुन्छ। त्यसैले आगो चाहिँ हल्का कम गरौँ, ग्यासलाई हल्का कम गरिदिउँ। हामी ल यसै गरेर भुटौँ, त्यो कराईमा टाँस्न नदिउँ चिकनलाई। अब हाम्रो चिकन पनि रेडी भइसकेको छ। अब हामीले ग्यासलाई बन्द गर्छौँ र चिकनलाई हामी अलग्गै भाँडोमा निकालेर राख्छौँ। चिकन मात्र निकाल्नु होला, तेललाई त्यसैमा छोडिदिनु होला। चिकनलाई मात्र अलग्गै भाँडोमा निकालेर राख्नुहोस्। हाम्रो चिकन पुरै तरिकाबाट रातो भइसकेको छ। हेर्नुहोस्, पुरै रातो भइसकेको छ चिकनलाई। अब हाम्रो अर्को परिकारतिर लागौँ। अब जुन अब प्याज काटेको छौँ नि, हो त्यसलाई अब थोरै तेल हालौँ। हेर्नुहोस्, त हजुरले त्यो अघिको चिकनको तेल पनि युज गर्न सक्नुहुन्छ, हजुरले नयाँ तेल पनि युज गर्न सक्नुहुन्छ, अब हजुरकोमा डिपेन्ड गर्छ। अब हेर्नुहोस्, तेललाई हल्का तातो गरिदिउँ। तेल पनि तातो हुन थालिसकेको छ। तातो भइसकेपछि हामी बिस्तारै प्याजलाई पनि तेलमा हाल्नेछौँ र हल्का भुट्नेछौँ। अब हाम्रो तेल पनि तातो भइसकेको छ। अब हामी प्याजलाई हालिदिन्छौँ हल्का। प्याजलाई हालेर हल्का भुट्छौँ। त्यसपछि हामीले टुक्रा टुक्रा गरेर काटेको लसुनलाई पनि हामी त्यसमा मिक्स गरिदिन्छौँ, प्याज सँगसँगै भुट्छौँ। त्यसपछि हामीले खुर्सानीलाई पनि त्यसै नै गरेर मिक्स गरिदिउँ। त्यसपछि अब हामीले अदुवालाई हामीले जुन अघि न हामीले टुक्रा टुक्रा गरेर काटेको थियौँ, अदुवालाई पनि हामी त्यसैमा मिक्स गरिदिउँ होइन, मिक्स गरेर हल्का भुटिदिउँ। त्यसपछि हामीले अघि न भुटेर राखेको चिकन थियो नि, अब प्याज हेर्नुहोस् हाम्रो रातो हुन थालिसकेको छ। त्यसपछि हामीले भुटेर राखेको चिकन थियो रातो रातो बनाएको, हामी त्यो चिकनलाई यसमा हाल्छौँ। भिडियोलाई नछुटाएर हेर्नुहोला अन्तिमसम्म, सबै स्टेप बाई स्टेप म हजुरहरूलाई जानकारी दिनेछु। प्याजलाई रातो हुने गरेर भुट्नुपर्छ, पछि स्वादिष्ट हुन्छ प्याज रातो गरेर भुट्यो भनेपछि। अब हामीले हल्का थोरै जिरा पनि थपिदिउँ, किनभने त्यसमा हल्का बास्ना दिनको लागि हल्का जिरा हामी थपिदिन्छौँ। हजुरसँग सुकमेल छ भने सुकमेल थप्दा नै हुन्छ, हजुर अरू चिजहरू पनि थप्दा नै हुन्छ हजुरहरूको इच्छा अनुसार। अब हामीसँग जिरा थियो, हामीले जिरा थोरै हामी थपिदिएको छौँ हल्का बास्ना दिनको लागि। धनियाँ छ भने हजुर धनियाँ हाल्दा नै हुन्छ। हामीले त्यसलाई रातो हुने गरेर भुटौँ। ल फाइनली हाम्रो प्याजहरू पनि सबै रातो भइसकेको छ। अब हामी यसमा चिकन हाल्छौँ। हामीले भुटेर राखेको चिकनलाई यसमा मिक्स गरिदिन्छौँ र फेरि हामी भुट्न थाल्छौँ। यसलाई राम्रोसँग भुट्छौँ।
राम्रोसँग रातो हुने गरेर भुटौँ सबैलाई होइन। चिकन हामीले हालिसकेका छौँ र त्यसलाई मिक्स गरेर भुटौँ राम्रोसँग। त्यसपछि हामीले टमाटर पनि हालिदिउँ। हामीले काटेर राखेका थियौँ टमाटर, त्यो पनि हामी हालिदिउँ। त्यसपछि राम्रोसँग भुटौँ, रातो हुने गरेर भुटौँ। ल हामी त्यसपछि स्वाद अनुसार नुन थपौँ। अब हजुरहरूको स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। मैले चाहिँ नुन पनि राखिसकेको छु। अब नुन राखेर हल्का भुट्दैछु। ल मैले नुन हालेर सबै मिक्स गरिसकेको छु। भुटेर नुन हालेर भुटेर सबै मिक्स गरिसकेको छु। हजुरहरूको स्वाद अनुसार नुन हाल्न सक्नुहुन्छ। हजुरलाई कस्तो कडा मनपर्छ कि हल्का मनपर्छ, हजुरहरूको स्वाद अनुसार नुन थप्न सक्नुहुन्छ। त्यसपछि हामी हल्का करी पाउडर पनि हालौँ। आफ्नो इच्छा अनुसार करी पाउडर हाल्नुहोस् हजुरहरूले। करी पाउडर हालेर हामीले त्यसलाई पनि मिक्स गरिदिन्छौँ, राम्रोसँग मिक्स गरेर भुट्छौँ। त्यसपछि हामीले हल्का बेसारलाई पनि थपिदिउँ। बेसार पनि थपेर हामी त्यसलाई हल्का भुटिसकेपछि अब हामी त्यसपछि गरम मसला हाल्छौँ। हल्का गरम मसला हाल्नुहोस्। हेर्नुहोस्, यहाँ हामीले गरम मसला पनि थपिसकेका छौँ। गरम मसला हालेर त्यसलाई पनि त्यसै गरेर भुट्नुहोस्, राम्रोसँग भुट्नुहोस्, सबै मिक्स हुने गरेर भुट्नुहोस् होइन। त्यसपछि हामीले काटेर राखेका थियौँ सागलाई, हामी टुक्रा टुक्रा पारेर काटेर राखेको सागलाई हामी त्यसमा मिक्स गरिदिन्छौँ। हेर्नुहोस्, अब हामी सागलाई पनि मिक्स गरिदिन्छौँ। र हाम्रो साग पनि मिक्स भइसकेको छ। अब हामी त्यसलाई बिस्तारै सबै मिक्स हुने गरेर सागलाई पनि सबै ठाउँ भुट्छौँ मिक्स गरेर। हेर्नुहोस्, भिडियोमा देखाए जस्तै गरेर गर्नुहोला। हेर्नुहोस्, सागलाई पनि हामी मिक्स गरिँदैछौँ। सागलाई धेरै बेर पकाउनु पर्दैन, किनभने भिटामिन हुन्छ सागमा, धेरै बेर नपकाए नै हुन्छ। हाम्रो सबै रेडी भइसकेको छ। अब हेर्नु, सबै भुटेर हामी रेडी भइसकेको छ। अब हामी राइसलाई मिसाउँछौँ। त्योभन्दा अगाडि हामी थोरै एउटा चिल्ली सस छ मसँग, चिल्ली सस हाल्दैछु। हजुरसँग सोया सस छ भने सोया सस हाल्दा नि हुन्छ। म हल्का चिल्ली सस हाल्दैछु। सोया सस मसँग सकिएको छ, त्यसैले म हल्का चिल्ली सस हाल्दैछु। हजुरहरूले सोया सस नै हाल्न सक्नुहुन्छ। हल्का चिल्ली सस हालिसकेपछि म फेरि त्यसलाई राम्रोसँग मिक्स हुने गरेर भुट्छु। हेर्नुहोस्, अब राम्रोसँग भुटिसकेपछि हाम्रो सबै तयार हुन थालिसकेको छ। अब हामी राइसलाई पनि त्यसमा मिक्स गरिदिन्छौँ। हेर्नुहोस् है, थोरै हामी राइस लिएर हामी त्यसलाई मिक्स गरिदिन्छौँ। अब सबै ठाउँ मिक्स हुने गरेर त्यसलाई हामी भुटौँ। विचार गर्नुहोस् है, आगो चाहिँ एकदमै सानो हुनुपर्छ, किनभने आगो धेरै भयो भनेपछि कालो हुन्छ, डढ्छ त्यो। त्यसैले हामीले आगोलाई चाहिँ ध्यान दिएर सानो गर्नुपर्छ। हेर्नु, सबैमा मिक्स हुने गरेर हामीले चलाऊँ, बिस्तारै बिस्तारै चलाऊँ होइन। तल कराईमा हामीले लाग्न नदिउँ, टाँस्न नदिउँ कराईमा। किनभने हजुरले आगो धेरै गर्नुभयो भने कराईमा टाँस्ने डर हुन्छ, त्यसैले हामी बहुत कम गरौँ आगोलाई। बिस्तारै बिस्तारै हामी सबैलाई मिक्स गर्दै जाऊँ।
ल हाम्रो फाइनली पाकिसकेको छ। अब हाम्रो भइसकेको छ फ्राईड राइस। ल है, फाइनली हाम्रो फ्राईड राइस तयार भइसकेको छ। हेर्नुहोस्, भिडियोमा देखाए जस्तै गरेर हजुरहरूले पनि घरमै बसेर ट्राई गर्नु सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो र कमेन्ट बक्समा लेख्न नबिर्सिदिनु होला र भिडियो मन परेमा एक लाइक गरिदिनु होला। र यदि मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है। अर्कोचोटि पनि म हजुरहरूलाई यस्तै यस्तै धेरै भिडियोहरू ल्याउने कोसिस गर्दै जानेछु। आजको भिडियो यति नै भन्न चाहन्छु हजुरहरूलाई। सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, बाई बाई। जय नेपाल, जय नेपाली।